काठमाडौँ उपत्यकाको बानियाटारमा पर्ने यो पैयुटारको बस्ती हो। व्यावसायिक रूपमा बट्टाई पालनमा लाग्नुभएका एक कृषकको बट्टाई पालनको अनुभवलाई हामीले आजको प्रस्तुति बनाएका छौँ। मात्र 2 वर्ष अघिबाट व्यावसायिक रूपमा सञ्चालन गर्नुभएको यो बट्टाई फर्म उहाँको अहिले आय आर्जनको बलियो पाटो बनेको छ। अनि यो बट्टाई पाल्ने विचार चाहिँ कसरी आयो यहाँमा?
यो साथीको लयले म दाना किन्न गएको थिएँ कुखुराको लागि, त्यही एउटा साथी भेट भयो, उहाँ चाहिँ बट्टाको दाना किन्न आउनुभएको थियो। अनि कहाँ के पाइन्छ भनेर उहाँसँग सोधखोज गरेर उहाँले नम्बर दिनुभयो। नम्बर लिने बित्तिकै म कुदिहालेँ, ल्याइहालेँ पनि, सुरु पनि गरेँ सोखको लागि।
अनि फाइदा चाहिँ कस्तो रहेछ त यो बट्टाई पालनमा?
यो फाइदा राम्रो छ। कसरी राम्रो छ भने जस्तै तपाईँ 1000 मात्रै अन्डा दिनमा उत्पादन गर्नुभयो भने 1000 मल्टिप्लाई 10 रुपिसले कति भयो?
हजुर
10,000 भयो, भएन र?
हजुर।
आधी दाना कटाउनुहोस्, आधी त फाइदा भयो। आधीमा पनि अलि जस्तै जग्गाको लिजको लागि अलिकति छुट्याउनुहोस्, कामदार अलिक छुट्याउनुहोस्, 2-3 हजार तपाईँलाई फाइदै भयो।
400वटा बट्टाई पालनबाट यहाँले यो व्यवसाय सुरु गर्नुभयो। अहिले चाहिँ कति बट्टाई छ यहाँमा?
हजुर, 2000 वरिपरि होलान्, ठुलो सानो गरेर।
अनि यो चाहिँ कसरी वृद्धि गर्दै जाने मनसाय कसरी आयो?
होइन, यसो हेर्दाखेरि बजार पनि राम्रो पाइयो। जस्तै 400 बट्टाई पाल्दा मसँग झन्डै 150 अन्डा आउँथ्यो। त्यो 150 अन्डा बेचेर मलाई केही न केही आम्दानी त भयो। अब योबाट फाइदै हुने रहेछ भनेर मैले बढाउन सुरु गरेँ त्यहाँबाट।
यसको लागि सुरुवाती दिनमा तपाईँले जस्तै यसको के ज्ञान हासिल गर्नु पर्थ्यो होला बट्टाई पालन विषयमा, कसरी थाहा पाउनुभयो यो विषयमा?
त्यो जहाँबाट मैले बट्टाई बिरुवा ल्याएको थिएँ वहाँबाट केही ज्ञान पाएँ। अनि अरू चाहिँ आफै गर्दै गर्दै अब हन्डर खाँदा खाँदा जस्तै खोर बनाउनलाई धेरै धेरै हन्डर खाएर अब फाइनल खोर बनाएको छु मैले। यो खोरमा नेपालको लागि अति उत्तम छ, किनभने बाहिर विदेशहरूमा चाहिँ नि जस्तै दानाहरू पनि दाना खुवाउने भाँडो घुम्ने हुन्छ, अन्डा आफै आउट हुने हुन्छ, फोहोर आफै आउट भएर निस्किने हुन्छ।
अनि यो बट्टाई चरा चाहिँ कस्तो किसिमको चरा हो, यसको बारेमा अलिकति परिचय गराइदिनु।
यो प्राङ्गारिक मासु भएको हुनाले जस्तो सुकै रोगीले पनि खान मिल्ने अन्डा 100% फ्याट छैन यसमा, त्यो हुनाले जस्तो रोगीले पनि खानुहुने अति उत्तम खाना हो यो मासु हो।
पहिलोचोटि बट्टाई पाल्न चाहने इच्छा गर्ने व्यक्तिले बट्टाई व्यवसाय गर्नको पालनको लागि चाहिँ के अन्डाबाट सुरु गर्ने हो कि यसको चल्ला लिएर आउने हो कि के हो?
त्यो ठाउँ र अवस्था हेरेर हुन्छ, किनभने अन्डा लिएर जानलाई त्यहाँ ह्याचिङ मेसिन हुनु पर्यो, जस्तै बच्चा कोराल्ने मेसिन चाहियो, त्यो सम्बन्धी ज्ञान हुनु पर्यो। अनि बच्चा अन्डा लिएर जस्तै मैले स्याङ्जा पठाएँ, भैरवा पठाएँ, अन्डा नै सामान्य ज्ञान यहाँ मैले दिएँ, 1-1.5 घन्टा राखेर उहाँले निःशुल्क, शुल्क लिएर होइन, यसो गर्नुहोस् उसो गर्नुहोस् भने अहिले भैरवाको नि हुर्किरहेछन्, स्याङ्जाको चाहिँ नि अन्डै दिने बेला भयो अब।
जुन ह्याचरी भन्नुभयो यहाँले कोरल्ने तरिका, त्यो मिसिनले गर्ने कि यसकै माउहरूले पनि त्यो चल्ला कोरल्न सक्छ?
हजुर, माउले गर्दैन यो चाहिँ ह्याचिङ मेसिन जस्तै इन्क्युबेटर भन्छ अहिले, हामी बच्चा कोराल्ने भन्छौँ, इन्क्युबेटर इङ्ग्लिस होला, अनि इन्क्युबेटर युज गरेर त्यहाँबाट निकाल्ने।
हजुर। अनि त्यो जुन कोरलिएको चल्ला छ, निक्लिएको चल्ला चाहिँ हुर्किँदाखेरि कति मर्ने सम्भावना हुन्छ, त्यसलाई संरक्षण गर्न के गर्नुपर्छ?
सयकडा 20-25वटा मर्छ।
भनेपछि कति समयपछि चाहिँ यो नमर्ने, अलि अघि यहाँले भन्नुभएको थियो यसलाई चाहिँ रोगै नलाग्ने चरा हो यो भन्नुभएको थियो, कति पछि चाहिँ त्यस्तो रूपमा आउँछ यो?
यसलाई चिसो लागेर मर्ने हो। चिसो सबभन्दा शत्रु ठुलो यसको चिसो हो है। चिसोबाट जोगायो भने मर्दै मर्दैन। अनि धेरै टेम्परेचर बच्चामा धेरै टेम्परेचर बढी भयो भने पनि मर्छ।
अनि हामीले बुझ्दा चाहिँ कसरी बुझ्ने कि चल्लाबाट भर्खर चल्ला सानो हुँदा चाहिँ मर्छ यो अलिकति टेम्परेचरको कारणले, ठुलो भएपछि चाहिँ मर्दैन।
हो, यो 21 दिन कटेपछि, 3 हप्ता कटेपछि चाहिँ परिपक्व भयो, किनभने शरीरमा भुत्लाहरू विकास भइसकेका हुन्छन्। शरीरमा भुत्ला विकास भएपछि आफै तापक्रम उसले मेन्टेन गर्छ। फेरि धेरै साथी साथी एकै ठाउँ राखेपछि उनीहरूको आफ्नो आफ्नो तापक्रमले पनि यो बाँच्ने हुन्छ।
यसको खोर बनाउनको लागि चाहिँ कस्तो तयारीहरू के के फरक हुन्छ कि अन्य चरा अथवा पशु पन्छीहरूभन्दा अलिक फरक हुन्छ कि के हुन्छ यसको?
धेरै फरक छ। यो एकदम होचो साइजमा बनाउनुपर्छ, हाइट हुँदै हुँदैन, 10 इन्चभन्दा माथि राख्नु हुँदैन। लम्बाइ चौडाइ आफ्नै इच्छाले राख्ने, आफ्नै किसिमले राख्ने। लम्बाइ धेरै भयो भने त्यस्तै डोर 2टा राख्नु पऱ्यो, 3टा राख्नु पऱ्यो।
7 बाई 3 फिटसम्मको बनाउनु भने एउटै स्लाइड डोरले नै काम गर्छ।
त्यसको लागि कति लागत लाग्छ त?
धेरै लाग्दैन, त्यही झन्डै 10 मिटर जति स्क्वायर जाली भयो। अनि बाँस चाहियो दुईवटा जति जस्ता पाता, त्यही 1500-1600 2000 भनौँ न ले तयारी हुन्छ।
अनि जो पहिलोचोटि यो बट्टाई पाल्न चाहनुहुन्छ उहाँहरूले चाहिँ कतिवटासम्म बट्टाई पालनबाट सुरु गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
मैले जति पनि यहाँबाट मेरो चेला भएर जानुभएको छ उहाँहरूलाई मैले 400वटा पाल्ने सल्लाह दिएको छु र लिएर जानुभएको छ। हिजो पनि लानुभयो। जस्तै 400मा 300वटा पोथी र 100वटा भाले पाल्ने, 1-3 को हिसाबले यसले पाल्नुपर्छ भन्दा 3टा पोथी र एउटा भाले।
यतिवटा चल्लामा चाहिँ भाले हुन्छ, यतिवटामा पोथी हुन्छ भने कसरी थाहा हुन्छ र?
हो, त्यसमा हुँदैन। त्यो जब चल्ला अन्डाबाट निस्केपछि जब 3 हप्ता काट्छ अनि पछि बल्ल भाले र पोथी चिनिन्छ। पहिला बच्चैमा त चिन्ने कुरै भएन। जस्तै कुखुरा पनि चिनिन्न, चिन्ने प्रविधि छ, भर्खर विकास हुँदैछ। बटाइको पनि भला पछि होला, अर्कै कुरा हो।
त्यो जो 400वटा बट्टाई पाल्नुहुन्छ उहाँको लागत कति हुने भयो त खोर र बट्टाईलाई गरी?
400वटाको झन्डै 60,000 हुने भयो। चल्लाले पऱ्यो भने 56-60 हजार त।
अनि एउटा चल्लालाई कति पर्न जान्छ त्यसको?
आजै निस्केको चल्लालाई 40 रुपियाँ पर्छ भनेपछि 3 हप्ता कटेकोलाई 140 रुपियाँ पर्छ।
अनि अन्डालाई?
अन्डालाई जस्तै फर्टिलाइज भने बच्चा निकाल्नेलाई 15 रुपियाँ, अनि खाना योग्य त्यो छानेकोलाई चाहिँ 10 रुपियाँले।
भनेपछि व्यापारीले चाहिँ जसले यो पालन गर्नुहुन्छ उहाँले अन्डा बेच्दा फाइदा कि चल्ला बेच्दा फाइदा छ?
धेरै फाइदा चाहिँ यो अन्डै बेच्नुमा फाइदा, झमेला भएन, कुर्नु परेन, सुरु सुरु बिक्यो भने अन्डा नै फाइदा हो।
अनि यहाँ तपाईँले चाहिँ एउटा चल्ला दिनुहुन्छ, 400 चल्ला कसैले लानुभयो भने त्यो उहाँले चाहिँ त्यो 400लाई हुर्काएर बेच्ने अवस्थासम्म पुग्नलाई कति समय लाग्छ? अनि 60,000 लागत हुँदो रहेछ होइन, फाइदा कति हुन्छ त?
हजुर, 400मा 100 भाले भइहाल्यो, 300 पोथी हुन्छ। अब 300 पोथीमा 300वटा अन्डा आउँदैन, 150 अन्डा राख्नुहोस्। सरदर 150वटा अन्डा त दिनमा आयो नै। 150 अन्डामा 150मा अब दाना पानी यता त्यता घर जग्गाको रेन्ट सेन्ट तिरेर पनि 2500 3000 त फाइदा भयो दिनमा। त्यो त उठ्यो।
कति दिनसम्म त्यो फाइदा गर्न सक्छ त उसले?
यो लगातार 3 महिनासम्म यसले दिएको दिए गर्ने हो अन्डा, होइन? अब त्यहाँबाट दिन बिराएर दिएको दिए यो 3 वर्षसम्म बाँच्छ भने एउटा पोथीले 250वटा अन्डा दिन सक्छ।
अनि तपाईँको अनुभवले के बताउँछ अब त्यो 400वटा बट्टाई लगेर एउटा खोर बनाएर समग्रमा कति जति मुनाफा हुन्छ त त्यो 400वटा बट्टाई लाँदाखेरि?
अब महिनामा उसले 20,000 22,000 गर्न सक्छ फाइदा, भनेपछि 3 महिनामा त उसको आइहाल्यो,
60,000 उसले फाइदा गर्छ।
गर्यो
3 महिनामा 400वटा बट्टाई लाने हो भने 60,000 फाइदा गर्न सक्छ कृषकले।
वरिपरि हो। यदि बट्टाई बच्यो, तलमाथि केही भएन भने भयो।
अनि यसको बजार कहाँ छ त अब?
बजार जस्तो सुकै किनारा पसल भन्नुहोस्, मासु पसल, रेस्टुरेन्ट, डिपार्टमेन्ट स्टोर दिएर साध्यै छैन।
अनि उहाँहरू यहाँ खोज्दै आउनुहुन्छ कि म कहाँ बट्टाई छ भनेर यहाँले प्रचार गर्न जानुपर्छ?
मैले गरेको छैन। यसले प्रचार आफैले गर्ने हो है। यो भाले जति रातभरि पनि कराउँछन्, दिउँसो पनि कराउँछन्। जस्तै कुखुराको भाले बासेको जस्तै कराएपछि यो के हो भनेर हेर्ने वरिपरि आउँछन्, उसले उसले गर्दा गर्दै प्रचार प्रसार भइहाल्छ। एडभर्टाइजको आवश्यक छैन यसलाई। त्यो मल्टिपर्पज भएको हुनाले यताबाट आएको फाइदा गोलभेडामा, गोलभेडा फाइदा आएको कुखुरामा, कुखुरामा फाइदा आएको बाख्रामा, यसो हुँदाखेरि मैले यति नै यकिन गरेको छैन।
जस यो व्यवसायबाट खुसी हुनुहुन्छ तपाईँ?
एकदम आत्मविश्वास साथ खुसी पनि छु।
व्यवसाय गर्न चाहने नयाँ कृषकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आउनुहोस्, म निःशुल्क सिकाउँछु। खोर बनाउने, बच्चा हुर्काउने, यसको स्याहार सम्भार सुसार आदि इत्यादि सबै म निःशुल्क सिकाउँछु। मैले सिकाएको पनि छ, झन्डै 50-60 जना मेरो चेला भइसके अधिराज्यभरि। इलाम, काँकडभिट्टा, नेपालगञ्ज, भैरवा, पोखरा, स्याङ्जा यतिमा मेरा चेलाहरू फैलिएछन्। मैले अन्डा पनि दिएर पठाएको छु, कोरालिसकेका छन्। आउनुहोस्, म सबैलाई स्वागत गर्दछु।